नमस्कार, म सुरेश सुमन डागी तपाईलाई क्रिएटिभ खबरमा हार्दिक स्वागत गर्दछु र धन्यवाद पनि क्रिएटिभ खबर टिमलाई जसले मेरा केही थान गजलहरू वाचन गर्ने अनुमति दिएकोमा। म गजल सुरु गर्छु। कति जाति हुन्थ्यो कुनै दबाब नभए, कति जाति हुन्थ्यो कुनै दबाब नभए, मागेर खाने हाम्रो स्वभाव नभए। शिर उचो हुन्थ्यो छाती फुल्थ्यो गर्वले, शिर उचो हुन्थ्यो छाती फुल्थ्यो गर्वले, मनमा राष्ट्रियताको थोरै अभाव नभए, कति जाति हुन्थ्यो कुनै दबाब नभए। चिन्थ्यो देश विश्वले स्वाभिमानी छ भनी, चिन्थ्यो देश विश्वले स्वाभिमानी छ भनी, एक आपसमा यसरी मनमुटाव नभए, कति जाति हुन्थ्यो कुनै दबाब नभए। लुट्नेलाई के भयो लुटाउने नै राजी भए, लुट्नेलाई के भयो लुटाउने नै राजी भए, बस्थ्यो अस्मिता छिमेकीको प्रभाव नभए, कति जाति हुन्थ्यो कुनै दबाब नभए। यसको अन्तिम शेर, पिउनेले नै होस गुमाए कसको के लाग्छ, पिउनेले नै होस गुमाए कसको के लाग्छ, किन कोही बर्बाद हुन्छ शराब नभए, कति जाति हुन्थ्यो कुनै दबाब नभए, मागेर खाने हाम्रो स्वभाव नभए। अरू के चाहियो सहर भए, अरू के चाहियो सहर भए, तिम्रा कुरा यहाँ सदर भए। कसैका घर आलिसान बने, कसैका घर आलिसान बने, कसैका घर खण्डहर भए, अरू के चाहियो सहर भए। पीडा झन्झन थपिँदै गए, पीडा झन्झन थपिँदै गए, दुःख दिने आफ्नै रहर भए, अरू के चाहियो सहर भए, तिम्रा कुरा यहाँ सदर भए। रुखो स्वर सुन्ने बानी परेछ, रुखो स्वर सुन्ने बानी परेछ, कोमल वचन आज जहर भए, अरू के चाहियो सहर भए, तिम्रा कुरा यहाँ सदर भए। यो गजलको अन्तिम शेर, खै के मात चढ्यो नेताहरूलाई, खै के मात चढ्यो नेताहरूलाई, तिम्रा मेरा इच्छा बदर भए, अरू के चाहियो यहाँ सहर भए, तिम्रा कुरा यहाँ सदर भए। धन्यवाद। अर्को गजल, साह्रै मिठो तिम्रो मुस्कान गजबको, साह्रै मिठो तिम्रो मुस्कान गजबको, सधैँको त्रास वर्तमान गजबको, जो सोझो उसैको मुखमा घोचो भयो, जो सोझो उसैको मुखमा घोचो भयो, अचम्म लाग्दो समाधान गजबको, साह्रै मिठो तिम्रो मुस्कान गजबको। दिनेले दिए जस्तो न लिनेले लिए जस्तो, दिनेले दिए जस्तो न लिनेले लिए जस्तो, हजुरले दिने सम्मान गजबको, साह्रै मिठो तिम्रो मुस्कान गजबको, सधैँको त्रास वर्तमान गजबको। बुद्ध जन्मेको देश शान्ति क्षेत्र पनि, बुद्ध जन्मेको देश, बुद्ध जन्मेको देश शान्ति क्षेत्र पनि, बुद्ध जन्मेको देश शान्ति क्षेत्र पनि, सधैँको द्वन्द्व पहिचान गजबको, साह्रै मिठो तिम्रो मुस्कान गजबको, सधैँको त्रास वर्तमान गजबको। अन्तिम शेर, बनाउन भन्दा नि भत्काउन माहिर छौँ, बनाउन भन्दा नि भत्काउन माहिर छौँ, इमान बेच्ने, बनाउन भन्दा नि भत्काउन माहिर छौँ, बनाउन भन्दा नि भत्काउन माहिर छौँ, इतिहास बेच्ने हाम्रो इमान गजबको, साह्रै मिठो तिम्रो मुस्कान गजबको। अर्को गजल, सुनाउनु थियो अलिकति गामका कुरा, सुनाउनु थियो अलिकति गामका कुरा, भोको पेट अनि अलिकति मामका कुरा, धेरै दिन भो धाएको दर्शन नै पाइएन हजुर, धेरै दिन भो धाएको दर्शन नै पाइएन हजुर, बाँच्नलाई चढाएको अलिकति दामका कुरा, सुनाउनु थियो अलिकति गामका कुरा। याद त हुनुपर्ने हो हजुरकै घरको शोभा भएछ, याद त हुनुपर्ने हो हजुरकै घरको शोभा भएछ, चोरिएको मूर्ति अनि अलिकति धामका कुरा, सुनाउनु थियो अलिकति गामका कुरा। समय त हाम्रै हो रे अनुभव गर्न पाइएन, समय त हाम्रै हो रे अनुभव गर्न पाइएन, बढ्दो बेरोजगारी अनि अलिकति कामका कुरा, सुनाउनु थियो अलिकति गामका कुरा। यसको अन्तिम शेर, बोल्छु अब कति दिन पीडा लुकाएर राख्नु, बोल्छु अब कति दिन पीडा लुकाएर राख्नु, लुटिएको अस्मिता अनि अलिकति खामका कुरा, सुनाउनु थियो अलिकति गामका कुरा। धन्यवाद।
अर्को गजल, भोको पेटली कसरी जानु काममा, भोको पेटली कसरी जानु काममा, शरीर बेच्नुपर्ने भयो एक मुठी माममा। पैसालाई नै सबथोक मान्न थालिएछ, पैसालाई नै सबथोक मान्न थालिएछ, रावणको झलक पाए मैले त राममा, भोको पेटली कसरी जानु काममा, शरीर बेच्नुपर्ने भयो एक मुठी माममा। झ्याल ढोका र मूर्तिहरू सबै विदेशी, झ्याल ढोका र मूर्तिहरू सबै विदेशी, बचेका छन् मात्र इँटाका टुक्राहरू धाममा, भोको पेटली कसरी जानु काममा, शरीर बेच्नुपर्ने भयो एक मुठी माममा। कसको विश्वास गर्ने भरोसा कसको छ र, कसको विश्वास गर्ने भरोसा कसको छ र, समयसँगै समयसँगै हर चिज बिक्दो रहेछ दाममा, भोको पेटली कसरी जानु काममा। अन्तिम शेर, खानेलाई के को लाज खुवाउनेले खुवाए, खानेलाई के को लाज खुवाउनेले खुवाए, किन दोषी हुन्थे खाए जनताको नाममा, भोको पेटली कसरी जानु काममा, शरीर बेच्नुपर्ने भयो एक मुठी माममा। धन्यवाद। अर्को गजल, लगाउनु भएछ तपाईँले कोट गजबको। अर्को गजल, लगाउनु भएछ तपाईँले कोट गजबको, लगाउनु भएछ तपाईँले कोट गजबको, कहाँ भेट्टाउनु भयो पैसा फल्ने बोट गजबको। नदेखियो घाउ न त बग्यो रगत नै, नदेखियो घाउ न त बग्यो रगत नै, भित्र भित्रै पीडा दिने चोट गजबको, लगाउनु भएछ तपाईँले कोट गजबको। तपाईँका लागि त खेल न हो खेलिहाल्नुभयो, तपाईँका लागि त खेल न हो खेलिहाल्नुभयो, इष्ट मित्र मात्र अटाउने, इष्ट मित्र मात्र अटाउने बनोट गजबको, लगाउनु भएछ तपाईँले कोट गजबको। कसैले नसकेको काम गर्नुभएछ हजुरले, कसैले नसकेको काम गर्नुभएछ हजुरले, कसरी लगाउनु भयो तपाईँले त्यो खोट गजबको, लगाउनु भएछ तपाईँले कोट गजबको। यसको अन्तिम शेर, नैतिकता सदाचार एका देशका कथा भएछन्, नैतिकता सदाचार एका देशका कथा भएछन्, सजिलै सबथोक बिर्साउने त्यो नोट गजबको, लगाउनु भएछ तपाईँले कोट गजबको। धन्यवाद।